नमस्ते सबैजनालाई। आजको भिडियोमा साथीहरू आज मैले 37 च्याप्टरको छङ्गोहरू लिएर आएको छु। अब यहाँबाट चाहिँ धेरै जस्तो आउने गरेको थियो पहिलो सिफ्टमा, त्यही क्वेसनहरू रिपिट पनि हुन्छन्। अब यो कस्तो तरिकाले आउँछ त, यो धेरै इम्पोर्टेन्ट छ कि किनभने यसमा आफाथुको बारेमा, छुथेकको बारेमा, ओल्लुमको बारेमा, खोसिउनको बारेमा छुट्याउनु पर्ने आउँछ। यसबाट धेरै जस्तो अहुहरू पनि आएको पाइएको छ र हाम्रो लङमा नि सोध्ने गरेको छ हैन। अब यस्ता चिजहरू चाहिँ हजुरहरूले पनि जानिराख्नुपर्छ। अब जो जो साथीहरूको इक्जाम नजिकिँदैछ, अब हजुरहरूको लागि चाहिँ मैले यो भिडियो बनाइराखेको हो। अब आउने दिनहरूमा पनि म अब भिडियो चाहिँ छिटो छिटो अपलोड गर्ने कोसिस चाहिँ गर्नेछु। अब यो भिडियो सकिएपछि चाहिँ म लास्टमा त्यो पनि भनिदिनेछु। अब जो जो साथीहरूको इक्जाम आउँदैछ, लिसनिङको लागि के गर्ने, रिडिङको लागि के गर्ने र ग्रामर के के पढ्ने र बुकमा पनि कसरी फोकस गर्ने, सबै कुरा चाहिँ म यो सुरुमा चाहिँ म यो छङ्गोहरूलाई चाहिँ सकिदिनेछु र त्यो पछि चाहिँ म सबै कुराहरू चाहिँ ब्रिफिङ गरिदिनेछु। किनभने अब जो जो साथीहरूको पनि आउँदैछ, हजुरहरूले आत्तिनु भएन। मेन कुरा भनेको विश्वास राख्नुपर्छ। हजुरले अहिलेसम्म जति पढ्नुभयो पढ्नुभयो क्या, त्यो म्याटर गर्दैन। अब कसैले 4 महिना पढ्यो होला, कसैले 1 वर्ष पढ्यो होला, तर म्याटर के गर्छ, अब हजुरले आफूले आफूमाथि कति ट्रस्ट गर्नुहुन्छ र कति आफूमा विश्वास गर्नुहुन्छ। अब यस्तो हुन्छ, हेर्नुहोस्, हाम्रो इक्जाममा धेरै जस्तो रेकर्ड के थियो भने चाहिँ धेरै जान्नेले इक्जाममा यहाँ हाम्रो क्लासमै 39-40 हान्नेले बिगारेको धेरै सबैले सुने होला है। अब यहाँ नजान्नेले 33-34 ल्याउनेले पनि 40 ल्याएको धेरैजनाले छ होइन। त्यही भएर चाहिँ मेन भनेको विश्वास हो। त्यहाँ क्वेसन आउने नर्मल नै हो, हजुरहरू ढुक्क हुनुहोस्, नर्मल नै हो। त्यही भएर चाहिँ हजुरहरूले पनि एकदमै त्यस्तो प्यानिक लिने होइन, हेडेक लिने होइन, आफ्नो फोकसलाई बढाउने हो। सकिन्छ भने सोसियल मिडियाबाट अलि दूर रहने यदि इक्जाम नजिकै छ भने, मेन कुरा त्यही हो। अनि आफूले आफूमा चाहिँ विश्वास गर्ने र फोकस मेन भनेको बुकमा गर्ने। यस्ता कुराहरू चाहिँ म सबै पछाडि गर्नेछु, रिडिङको कुरा, लिसनिङ कुरा, ग्रामर र बुकको है त। सुरुमा जाउँ साथीहरू हामी आफाथु है। अब अपार्ट भन्छ होइन, अपार्ट त सबैजनालाई थाहा होला होइन। यो कस्तो कुरा हो भने चाहिँ अब यो एउटा भवन हो, सबैलाई थाहा हुन्छ, यो नर्मल कुरा हो। यो पहिले म हाम्रै भाषामा बुझाउँछु कि पछि चाहिँ हामी यो हेरौँ। सुरुमा चाहिँ यदि आफ्नै भाषामा बुझ्यो भने के हुन्छ भने बुझ्नु सजिलो हुन्छ क्या, रट्ने होइन बुझ्ने हो क्या यस्ता चिजहरू। अब यहाँ हेर्दाखेरि चाहिँ हान खनमुल एउटा भवनभित्र विभिन्न परिवारहरू चाहिँ थोक्लिप जगुरो भन्ने यो मिनिङ चाहिँ थाहा हुनुपर्छ है साथीहरू। यो चाहिँ निजी रूपले भने हो क्या होइन। निजी रूपले भन्नुको मतलब तपाईँले स्वतन्त्र रूपले बस्नु सक्नुहुन्छ क्या, सालसु इत्तोरोक होइन। अनि यो बनाएको एक किसिमको के त भवन हो भनेको छ। अब यसमा धेरै कुरै केही छैन। विभिन्न यर खागु भन्ने यदि हजुरले देख्नुभयो भने होइन, खोङदोङ छुथेक देख्नुभयो भने हजुरहरूले आफाथुलाई एकदमै चुज गर्न सक्नुहुन्छ है। फेरि पनि मैले भने यर खागु भन्छ धेरै जस्तो यसमा चाहिँ भन्ने भनेकै एउटै भवनभित्र चाहिँ विभिन्न परिवारहरू भन्छ। अनि हाम्रो चाहिँ यो लास्टमा छ नि साथीहरू, यो खोङदोङ छुथेक भन्नेले पनि छुट्याउँछ कि यसलाई। त्यही भएर चाहिँ नर्मली हामीलाई पनि थाहा छ नि त, अपार्टमा चाहिँ धेरै एउटै फ्यामिली नभएर अरू अरू फ्यामिलीका जस्तो अपार्ट अपार्ट लिएर चाहिँ बस्छन् नि त होइन। हो त्यस्तोमा चाहिँ के त त्यसलाई के भन्छ, आफाथु भन्छ है त साथीहरू। अब हामी अर्को हेरौँ। हो यसमा चाहिँ इम्पोर्टेन्ट यो है साथीहरू, यो चाहिँ हजुरहरूले पनि एकदमै ध्यान दिनु होला। यसमा चाहिँ छुथेक भनेको छ। अब यो भने चाहिँ कलोनी हुन्छ नि साथीहरू, जस्तो हाम्रो यता पनि हुन्छ नेपालमा पनि होइन। अब यो साइड साइडतिर चाहिँ एउटै किसिमको घरहरू बनाइरहेको हुन्छ नि त, हो कलोनी सम्झिँदा हुन्छ क्या, छुथेक भने त्यस्ता हुन्न है त। अब यसमा जाउँ साथीहरू, छुथेक हुन् खगे थान्दोक छुथेक वा खोङदोङ छुथेक इस्सुम्निदा भन्यो। अब यो के हो भने चाहिँ अब यस्तो यसमा चाहिँ दुई किसिमको हुन्छ भन्यो होइन। मेन अब म आफ्नो तरिकाले भन्छु हजुरहरूलाई कसरी याद गर्ने त होइन। अब यसमा चाहिँ दुई किसिमको हुन्छ होइन छुथेक चाहिँ, एउटा चाहिँ थान्दोक छुथेक हुन्छ भने चाहिँ अर्को चाहिँ के त खोङदोङ छुथेक हुन्छ है त। फेरि पनि भने मैले छुथेक दुई किसिमको हुन्छ, एउटा चाहिँ थान्दोक छुथेक, अर्को चाहिँ के त साथीहरू खोङदोङ छुथेक। अब यसलाई कसरी छुट्याउने त हो, मेन भनेको यो पोइन्टै यही हो कि यसमा आउने भनेको यही। यदि कसै साथीहरूलाई यहाँबाट क्वेसन आउँछ भने चाहिँ म्याक्सिमम् 90% क्वेसन यही के हुन्छ भनेपछि अब छुथेक त छुथेक हो है, तर अब हामीहरूलाई अब के थाहा हुन्छ भने ए छुतेकको बारेमा मात्रै पढ्छौँ क्या, तर त्यहाँ कसरी झुक्क्याइदिन्छ भने चाहिँ दुई किसिमले छुतेक त छुतेक हो क्या, दुइटै छुतेक हो, तर यो थान्दोक हो कि अर्को के हाम्रो यो थान्दोक हो कि अर्को चाहिँ खोङदुङ हो त, कसरी छुट्याउने त हो। यहाँनिर चाहिँ हजुरहरूले कसरी छुट्याउनु पर्ने हुन्छ भने चाहिँ हान सेदे भन्छ भने चाहिँ एक पुस्ता है, एक पुस्ता मात्र भन्छ भनेपछि साथीहरू थान्दोक छुतेक भयो, त्यो एकल परिवार भइहाल्यो है।
खाक सेदे भन्छ भने चाहिँ के त? यो खाक सेदे भने चाहिँ अब एक पुस्ता नभई हैन दुईभन्दा बढी पुस्ताहरू बस्छ क्या हो, त्यो चाहिँ खोङदोङ, त्यो चाहिँ संयुक्त परिवार के। अब हुन्छ नि पहिलेको जेनेरेसनमा चाहिँ धेरै जस्तो यो खाक सेदे हुन्थ्यो क्या, त्यही भएर चाहिँ खोङदोङ छुतेक हुन्थ्यो क्या। संयुक्त परिवार पहिले धेरै हुन्थ्यो, अब चाहिँ त्यस्तो हुँदैन है। अब चाहिँ थान्दोक छुतेक नै हामी म्याक्सिमम् देख्ने भनेकै अहिले थान्दोक छुतेक हो। पहिले चाहिँ हामीले खोङदोङ छुतेक देख्थ्यौँ के हो। छुट्याउने भनेको यही हो है त साथीहरू। यो जुन मैले यहाँनिर लेखेर राखिदिएको छु नि, यो धेरै इम्पोर्टेन्ट छ। यो सानो कुरा छ, हेर्नु त कति सानो कुरा छ नि होइन, तर झुक्क्याउने यसले हो है, एकदमै टिपेर राख्नु होला। हानसेदे भन्ने बित्तिकै अब त्यहाँ अरू पनि दिन्छ, परिवार यताउति के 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 दिन्छ होइन बनाएर। अब लास्टमा अप्सन चाहिँ हाम्रो दुईवटा चाहिँ एउटा कुरा के पनि भनिदिन्छु भनेपछि हाम्रो क्वेसन चाहिँ यस्तो आउँछ होइन, दुईवटा अप्सन चाहिँ टोटल्ली मिल्दैन, ढुक्क हुनुहोस् हजुरहरू, दुईवटाले हामीलाई झुक्क्याउँछ क्या हो। त्यो दुईवटा नझुक्कियोस् भनेर चाहिँ मैले यो राखिदिएको है त। अब यसमा चाहिँ झुक्क्याउने कसरी हो भनेपछि साथीहरू, हामीले चाहिँ यता यस्तो छुतेकको बारेमा चाहिँ पढेर आउँछौँ तर ध्यान दिँदैनौँ के। अब थान्दोक छुतेक हो कि यो खोङदुङ छुतेक हो त, हामीले त्यति ध्यान दिँदैनौँ नि त हो। त्यही भएर चाहिँ हजुरहरूले एकदमै यहाँनिर होस पुर्याउनु पर्ने कुरा के हो भने चाहिँ साथीहरू, हानसेदे भन्छ भने चाहिँ थान्दोक छुतेक, खाक सेदे भन्छ भने चाहिँ के त खोङदोङ छुतेक है त। एकदमै सजिलो तरिका भनेको यो नै हो है त। यसबाट छुट्याउने यति याद गर्नुभयो भने यहाँबाट चाहिँ जस्तो क्वेसन नै हजुरले गर्न सक्नुहुन्छ। यसकै बारेमा तल पनि छ, हामी अरू पनि हेरौँ है त। अब तल चाहिँ थान्दोक छुतेक हुन् हान सेदे भनेको छ है त साथीहरू। मैले भनेकै कुरा हो, मैले चाहिँ अघि नै भनिसकेँ, अब त्यो कुरालाई यहाँ विस्तृत रूपले चाहिँ भनेको छ है त। थान्दोक छुतेक भनेको छ नि होइन, यसमा चाहिँ हान सेदे भनेको छ। थान्दोगुरो सायुङ हानुन खुजोरो थोइन छुतेकिम्निदा, यो बनाएको चाहिँ भवन हो भने हो। अब यसमा पनि के भनेको छ भने चाहिँ थान्दोक छुतेक भने चाहिँ हानसेदे भनिसकेको छ साथीहरू है त। अब तल चाहिँ फेरि त्यही हो, खाक सेदे भनेको चाहिँ खोङदुङ छुतेको भने मात्रै हो, यसमा त्यस्तो केही छैन है त। खोङदुङ छुतेकमा चाहिँ खाक सेदे भनेको छ नि त होइन, त्यो बनाएको चाहिँ जीवनयापन गर्न सक्ने खुजोरो थोइन छुतेकिम्निदा बनाएको भवन हो भने हो। त्यसमा अरू हामीले डिपली जानै भएन के। यसमा मेन भनेको दुईवटा छ पोइन्टहरू। छुतेक भने चाहिँ हामीले याद गर्छौँ र हजुरहरूलाई मैले यो हानसेदे र खाकसेदे किन भन्यो भने अब त्यहाँ चाहिँ यहाँ कसैले त्यति डिपली जाँदैन नि त, तर यसमा चाहिँ यसरी क्वेसन पनि आएको छ क्या, त्यही भएर चाहिँ हजुरहरूलाई मैले भनिदिएको। यो चाहिँ एकदमै हजुरले पनि केयर गर्नुपर्ने हुन्छ है त साथीहरू। अब हामी अर्को हेरौँ, ओल्लुम हेरौँ है साथीहरू। अब यो ओल्लुम भन्ने चाहिँ अब यो हाम्रो वर्डबाटै नै के हामीलाई थाहा हुन्छ भने चाहिँ एउटै रुममा चाहिँ सबै कुरा हुने है त, एउटै रुममा के। अब यसलाई विस्तृत रूपले भन्ने हो भने पनि एउटै कोठामा चाहिँ बसोबास गर्नुको लागि है आधारभूत कुराहरू चाहिँ हामीलाई त्यहाँ राखिदिएको हुन्छ, सबै कुरा के त त्यहाँ हुन्छ हो। त्यस्तो रुमलाई चाहिँ के भन्छ, ओल्लुम भन्छ। हामीहरूले बुझ्नुपर्ने कुरा यति नै हो। फाङ हानाए सेङ्वारे फिर्युङान छुइसुहाने सलबिरुल खाछुन छिप इम्निदा भनेको छ। एउटै कोठामा बसोबासको लागि के त सम्पूर्ण कुराको सुविधा हुन्छ क्या, सुविधाहरू चाहिँ त्यहाँ राखिदिएको हुन्छ। जस्तो हामीलाई डेली लाइफमा चाहिँ एउटै रुमभित्र चाहिँ जे जे चाहिन्छ नि साथीहरू, फेरि आधारभूत कुरा है। अब धेरै त्यस्तो फेसिलिटी चाहिँ होइन, तर आधारभूत कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ पाउन सक्छौँ, जुन हाम्रो चाहिँ आधारभूत कुरामा पर्छ हो। त्यस्तो रुमलाई चाहिँ ओल्लुम भन्छ। त्यही भएर चाहिँ यो सजिलो छ, तर योबाट नै आउँछ है, फेरि सजिलो छ यस्तो त कहाँ आउँछ भन्ने चाहिँ हुँदैन, हामीले बुझ्नुपर्छ। हामीले यो चाहिँ हाम्रो वर्डबाट नै के त छुट्याउन सक्छौँ है त साथीहरू। अब हामी अर्को हेरौँ। अब हामी यो खोसीवनलाई हेरौँ। यो चाहिँ हामीहरूले एकदमै सजिलै छुट्याउने तरिका के छ भने चाहिँ सस्तोमा पाइन्छ क्या हो। मेन पोइन्ट भनेको यही हो है, सस्तोमा पाइन्छ। अनि अर्को चाहिँ छुट्याउने तरिका चाहिँ यो ह्वाजाङसिल अनि हाम्रो फुहक किचन भइहाल्यो है, यो सबै चिजहरू हुन्छ नि साथीहरू। यो ह्वाजाङसिल फुहक यो चिजहरूलाई चाहिँ के त सबैले चाहिँ प्रयोग गर्छ क्या होइन। त्यसमा चाहिँ हजुरहरूको मात्र भएन के, त्यहाँ चाहिँ अरूले पनि त्योलाई अरूले नै प्रयोग गर्नु पाउने भयो। जस्तो हाम्रो पनि हुन्छ नि त, अब त्यो एउटा तलको पुरै अपार्टमा चाहिँ अलग अलग मान्छेहरू बसिरहेको हुन्छ अनि टोयलेट चाहिँ सबैले प्रयोग गर्ने हुन्छ भनेपछि कुनैमा चाहिँ किचन पनि त्यस्तै प्रयोग गर्ने हुन्छ क्या हो। त्यस्तो चाहिँ खोसीवन भने हो। यो चाहिँ एकदमै प्रभावकारी छ है। कोरियामा चाहिँ धेरै जस्तो मान्छेहरू सस्तो गरेर होइन लिमिटेड टाइमको लागि बस्छन् भने चाहिँ एकदमै जसलाई सस्तोमा चाहिन्छ त्यस्तोमा चाहिँ बस्ने गर्छन् है त साथीहरू।
यसै गरी हजुरहरूले पनि छुट्याउन सक्नुहुन्छ, यो सजिलै हजुरहरूले सक्नुहुन्छ है त, त्यस्तो डराउनु पर्दैन। हाम्रो सबै सजिलै छ कि साथीहरू, त्यही भएर चाहिँ हजुरहरूले डराउनु पर्दैन। अब आउने भनेको इक्जाममा सजिलो हो। अब म के हजुरहरूलाई कसरी पढ्ने, म के आफूले जानेको कुरा चाहिँ भनिदिन्छु। अब जो जो साथीहरूको चाहिँ नजिकै छ है इक्जाम, अब हजुरहरूले मेन भनेको चाहिँ सोसियल मिडियाबाट दूर रहनु होला। त्यो फेसबुक यताउति होइन, यो अब त्यो क्वेसनहरू सोल्भ गर्ने यताउति नगर्दा हुन्छ भन्छु होइन। इभन अब युट्युबमा पनि त्यस्तो सोल्भ नगर्ने, बरु त्यस्ता टिप्सहरू हेर्ने होइन, जुनले इन्फर्मेसन दिन्छ, जस्तो मैले मेरो च्यानलमा हालिरहेको हुन्छु, अरू सरहरूले पनि हाल्छन् होइन। हो त्यस्तो गरेर चाहिँ हेर्नु होला। मेन भनेको आफ्नो इन्स्टिट्युटमा सरले जस्तो तरिकाले सिकाउनु भएको छ त्यही तरिकालाई चाहिँ फलो गर्नु होला कि। अब हरेक सरको हेर्नु खोज्नुभयो भने चाहिँ हुँदैन। अब युट्युबमा हेर्ने हो, जहाँ पनि हेर्ने हो भने एकदमै राम्रो चाहिँ देखिन्छ, त्यसमा खोटै छैन क्या। सरहरूले यति राम्रो राम्रो पढाउनुहुन्छ नि, एकदमै राम्रो छ क्या। अहिले चाहिँ युट्युब भनेको चाहिँ अहिले पढ्ने जेनेरेसन भनेको चाहिँ एकदमै लक्की हो क्या, जहाँबाट पनि तपाईँहरूले इन्फर्मेसन पाउनुहुन्छ, टिप्सहरू पाउनुहुन्छ, त्यो हेर्नुहोस्। तर के हुन्छ भने चाहिँ मेन भनेको म त हजुरलाई अलवेज भन्छु, आफ्नो सरलाई बिलिभ गर्ने, आफ्नो इन्स्टिट्युटमा जस्तो सुकै पढाइ हुन्छ नि हो, जो जो सरहरूले पढाउनुहुन्छ, पढाउने सर चाहिँ त्यस्तो नजान्ने जान्ने हुँदैन क्या, सबै आफ्नो वे हुन्छ है। अब सोसियल मिडियामा एक्टिभ हुने नहुने, फलोवर हुने नहुने कुरा एउटा कुरा हो, तर चाहिँ हरेक सरले जानेरै पढाउनुहुन्छ, त्यत्तिकै चाहिँ हुँदैन। अब काहीँनिर चाहिँ बोल्दाखेरि चाहिँ अलि तलमा चाहिँ हुन्छ कि कसैको पनि, मेरो पनि कुनै दिन भइरहेको हुन्छ, टाइपिङ मिस्टेक भइरहेको हुन्छ, त्यो चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु पर्ने हुन्छ। अब सुरुमा चाहिँ म कुरा गरिदिन्छु साथीहरू अब लिसनिङको है। लिसनिङमा के छ भने साथीहरू 20 देखि 40 सम्म हुन्छ। अब हजुरले इक्जाम हलमा जानुभयो भने लिसनिङबाट सुरु गर्दा नि भयो, रिडिङबाट गर्दा नि भयो, त्यो हजुरहरूको कम्फर्टको कुरा हो। अब म हजुरहरूलाई के भन्छु भने चाहिँ यहाँ जुन आफ्नो इन्स्टिट्युटमा गर्नुहुन्छ नि सुरुमा, त्यही तरिकाले गर्नु होला कि त्यो एउटा टेम्पो बनिसकेको हुन्छ कि हाम्रो माइन्डमा हो, त्यसरी गर्नुभयो भने एकदमै सजिलो हुन्छ। अब यसमा के हुन्छ भने चाहिँ साथीहरू 20बाट 30सम्म चाहिँ अहिले के छ भने चाहिँ म्याक्सिमम् चित्र सोधेको छ र अनि त्यो कुराहरू यसको ओरुन चोक, ओइन चोक होइन, दायाँ बायाँ तल माथि कहाँ छ, जुन हामीले हाम्रो अन्त्यमा हुन्थ्यो नि होइन, त्यो यसमा चाहिँ हो त्यस्तो चाहिँ एक दुईवटा पनि सोधिदिने गरेको छ र म्याक्सिमम् चित्रहरू छ। चित्र कस्तो छ भने चाहिँ नर्मल छ, बुककै छ, नर्मल छ, त्यस्तो बाहिरको त्यस्तो केही छैन, हामीले पढेकै चित्रहरू हुन्छ है त। अब अनि त्यहाँबाट हाम्रो लाग्यो 30 देखि 35 साथीहरू। 30 देखि 35सम्म के हुन्छ भने चाहिँ सानसानो लिसनिङ हुन्छ। मेरोमा नि मैले लिसनिङको एकदमै जुन मैले तरिका बताइदिएको छु नि, हजुरहरूले त्यो फलो गर्नुभयो भने एकदमै सक्नुहुन्छ, त्यस्तो डराउनु पर्दैन है त। अनि म अब अर्को भिडियो चाहिँ म लिसनिङै हालिदिन्छु, धेरै साथीहरूले लिसनिङ भन्नुभएको छ, त्यही भएर चाहिँ म अब आउने भिडियो चाहिँ लिसनिङ हालिदिन्छु। लिसनिङको म फुल सेट नै ल्याउने छु, त्यसमा चाहिँ हजुरले हेर्नु होला है त। भोलि पर्सिसम्म चाहिँ म त्यसलाई अपलोड गर्नेछु। अब त्यो चाहिँ एकदमै सजिलो तरिका मेरैमा छ, हजुरले हेर्नु होला। अब त्यो अनि त्यहाँबाट चाहिँ हाम्रो 36 र 37मा चाहिँ क्यालेन्डर पनि दिन सक्छ, वाचको पनि, घडीको र प्राइसको पनि हो। यस्ता तीन तरिकाले अथवा कुनै चित्र हुन्छ त्यसको डिस्क्राइब गरिदिन्छ, त्यस्तो आउँछ। त्यही भएर त्यो चाहिँ एकदमै सजिलो हो, आत्तिनु भएन त्यसमा। अब कुरा रह्यो 38, 39, 40को, धेरै साथीहरूको त्यही छ समस्या, यही छ भन्नुहुन्छ मलाई पनि होइन। मैले भने हजुरहरूलाई सुरुमा चाहिँ एकदमै फोकस गर्नुपर्ने कुरा के हो भने चाहिँ साथीहरू, हजुरले पढेको चाहिँ कति भयो त? यदि 3-4 महिना भयो भने लिसनिङमा के हुन्छ भने चाहिँ हजुरले धेरै धेरैभन्दा धेरै त्यो थेवाहरू हुन्छ नि, त्यो सुन्नुपर्ने हुन्छ क्या, एकदमै सङ जस्तो सुन्नु होला होइन। इक्जाममा त सजिलै आउँछ, डराउनु पर्दैन। यदि नर्मल कुरा चाहिँ हजुरले यहाँ जुन हाम्रो थेवा होइन, थेवाहरूमा चाहिँ बोलेको चाहिँ हजुरले नेपालीमा चाहिँ उल्था गर्न सक्नुहुन्छ, नसक्यो भने बुझ्नुहुन्छ भने चाहिँ के त त्यहाँ एकदमै सजिलो हुन्छ। लिसनिङको चिन्तै नगर्नुहोस्। 38, 39, 40 पनि त्यस्तो लामो हुँदैन। तर हजुरले त्यसमा बुझ्नुपर्ने कुरा मैले भनिदिएको थिएँ नि होइन, नाम्जा बोल्दा नाम्जालाई फोकस गर्ने, येजा बोल्दा येजालाई फोकस गर्ने, त्यो तरिकाले जानु होला। लिसनिङको कुरा भइहाल्यो। अब रह्यो रिडिङको कुरा साथीहरू। अब रिडिङमा के छ भने चाहिँ प्याटर्न चाहिँ अहिले चाहिँ 1 र 2मा म्याक्सिमम् चित्र सोधिरह, चित्र नि त्यही सजिलै नर्मल छ है, मैले अघि नै भनिसकेँ। त्यो पछि हाम्रो चाहिँ फिनखाने आउँछ, कसैकोमा 3, 4, 5, 3 भन्दा बढी आउँछ, 4 भन्दा बढी है, 6, 7सम्म नि आउँछ। अनि त्यसपछि हाम्रो चाहिँ त्यो हो डायग्रामहरू, त्यो पाइचार्टहरू चाहिँ आउँछ क्या, 4, 5 होइन, फोदा छक्ता मान्ता त्यो नर्मल नै आउँछ, त्यो आउँछ होइन। अनि प्याराग्राफ आउँछ एक दुईवटा, अनि अहुईहरू आउँछन् है। अहुईहरू पनि नझुक्किनु होला, सबैको गुनासो अथवा झुक्किने भन्ने मैले सुनेकै त्यसैमा छ है साथीहरू। हजुरले झुक्किनु हुँदैन, त्यसमा अप्सन हेर्नुहोस्, फाइनलमा त्यस्तो झुक्क्याउँदैन क्या, एक दुई अप्सन चाहिँ हाल्छ, तर त्यो हजुरहरूले एकदमै यदि हजुरको माइन्ड एकदम पेस छ होइन, हजुर एकदम माइन्ड एकदम कन्ट्रोलमा हुनुहुन्छ, नर्भस हुनु भएको छैन भने चाहिँ त्यो मिल्छ क्या, त्यस्तो अप्ठ्यारो हुँदैन। यदि हजुर डराउनु भयो के होला के होला, यदि ओभर थिङ्किङ भने एकदमै ब्याड चिज हो क्या, त्यही भएर त्यो ओभर थिङ्किङलाई हटाउने एकदमै राम्रो पोजिटिभ माइन्डसेट लिएर जानुपर्छ है हजुरहरूले। म फेरि पनि के भन्छु भने चाहिँ अब त्यो मान्छे पास होला नहोला त्यो त थाहा छैन होइन, तर नलेज भन्दा पनि जो मान्छे त्यहाँ आत्मबल लगेर जान्छ नि त्यो पास हुन्छ क्या होइन। अब हेर्नुहोस् न, अब क्लासमा 34-35 ल्याउनेले 40 हानेको छ, अनि हाम्रैमा अब 39-40 हान्नेले योपालि पास नै भएको छैनन् कि हो। त्यो हो नि त, आत्मबल भन्ने चाहियो, आत्मबल हुनुपर्छ है। अहिले यहाँनिर जतिसुकै कन्फिडेन्ट देखिए पनि त्यहाँनिर अब कन्फिडेन्ट भएन भने कामै छैन। क्वेसन भने नि सजिलै आउँछ, एकदमै कन्फिडेन्ट हुनु होला है। अब अलिअलि डर त लाग्छ, त्यो ठुलो कुरा भएन, तैपनि आफूले आफूलाई मोटिभेट कसरी गर्ने त होइन। अब एक दुई क्वेसन नआए पनि होइन, तिन चारै क्वेसन नआए पनि आफूले आफूलाई मोटिभेट कसरी गर्ने त। यदि हजुरले 36 क्वेसन राम्रो जान्नुभयो, 4 क्वेसन जान्नु भएन भने चाहिँ त्यो बेला चाहिँ आफूले आफूमा मोटिभेट राखेर त्यहाँ चाहिँ अब त्यो मिलाउँदा अब सोच्ने के होइन, हो सबैले त्यो 40मा 40 जान्छन् र 40 ल्याउँछन् भन्ने हुँदैन कि, जसको पनि 2-3 क्वेसन के हुन्छ नजानेकै अलिअलि खालको हुन्छ, सबैले अलि मिलाउने तरिकाले हान्छन् क्या, हो त्यही तरिकाले हजुर पनि जानु होला। अनि रह्यो कुरा हजुर ग्रामरको है। अब ग्रामरमा के छ भने चाहिँ साथीहरू अशासक हो, मेन वुमेन रेमेन होइन, अब त्यही गीते मुने, निका उनिका, थक बुने, त्यस्ता चिजहरूलाई चाहिँ हजुरले एकदमै केयर गर्नुहोला है, एकदमै राम्ररी बुझ्नुहोला। मैले नि मेरोमा नै हालेको छु, त्यहाँ पनि हजुरले हेर्नु सक्नुहुन्छ, नत्र आफ्नै इन्स्टिट्युटमा पढेको कुरालाई एकदमै हेर्नुपर्ने हुन्छ है त साथीहरू। अब आउट क्वेसन चाहिँ हेर्नु होला अथवा म नहेर्नु होला त्यस्तो केही भन्दैन। अब अलिअलि ओन्दोलकोहरूको बारेमा होइन, अब त्यस्तो चिजहरू चाहिँ आरिराङको बारेमा चाहिँ हाम्रो त्यस्तो आइरहेछ, अलिअलि हेर्दा हुन्छ, त्यो डिप जाने होइन है, फेरि त्यही आउँछ भन्ने हुँदैन, त्यही भएर डिप जाने कुरै छैन। अब बुकको कुरा, मेन भनेको बुक हो। म हजुरलाई जहिले पनि के भन्छु, बुकमै फोकस गर्ने के। अब जो जो साथीहरूको 10-15 दिन छ अथवा 5-10 दिन छ भने चाहिँ मात्र फोकस गर्ने कि, युट्युब यताउति केही हेर्ने होइन, आफ्नो जुन नोट बनाउनु भएको छ त्यो हेर्ने, बुक हेर्ने क्या, मेन भनेको बुक हेर्ने हो साथीहरू। 6 च्याप्टरबाट हाम्रो 40सम्म एकदमै इम्पोर्टेन्ट छ, 25 र 40 नपढ्दा हुन्छ। अब 40 भन्दा यता चाहिँ भ्याल्युको बारेमा, छिप्तुरीहरूको बारेमा है, उमेर, त्यो यताउति यजलको कुरा, नाल्सीको कुरा है, त्यो यो चिजहरू चाहिँ एकदमै हजुरहरूले केयर गरेर हेर्नु होला है त साथीहरू। अनि त्यो 26 र 27 च्याप्टरकोबाट पनि हेर्नु होला, 28को पनि छ अलि इम्पोर्टेन्ट, 29को त्यस्तै कुराहरू छ है। अनि सल्लालको, छुसकको बारेमा होइन, त्यो छारे छेसा यस्तो कुरा चाहिँ एकदमै हजुरले हेर्नुपर्ने हुन्छ त्यहाँबाट चाहिँ। जुन अहिले मैले फेरि यसमा पनि यो अपार्ट तिनीहरूको बारेमा चाहिँ मैले पनि भनिदिएँ। यस्तो इम्पोर्टेन्ट चाहिँ भिडियोहरू चाहिँ म के के आउँछन् त्यो चाहिँ म राख्छु है, त्यसमा ढुक्कै हुनुहोस् हजुरहरू, अलि टाइम लाग्छ तर आउँछ, म राखिदिन्छु त्योबाट। अनि 40बाट 50बाट चाहिँ अहुईहरू आउने धेरै सम्भावना हुन्छ है साथीहरू। अहुईहरू चाहिँ म्याक्सिमम् छ, तर चित्रहरू, अहुई र चित्रहरूको एकदमै त्यहाँ 40देखि 50सम्म हेर्नु होला, 40 हेर्नु परेन, 41देखि 50। अनि 50भन्दा उता चाहिँ साथीहरू धेरै डिप नजानु होला भन्छु है म, धेरै डिप नजानु होला। त्यही फोमको बारेमा हेर्ने अलिअलि है, अलिअलि अरू पनि छन्, अलिअलि त्यही हेर्ने हो, नर्मली हेर्ने हो, धेरै डिप नजानु होला। त्योभन्दा उता चाहिँ मैले पनि फोमको बारेमा चाहिँ राखिदिएको छु, चाहेमा हेर्न सक्नुहुन्छ। बाँकी त्यही हो, बुकमा फोकस गर्ने है साथीहरू, बुकमा फोकस गर्ने, बाँकी त्यही हो। बाँकी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा चाहिँ म यही च्यानलमा अपलोड गर्नेछु, त्यही भएर चाहिँ हजुरहरू पनि हेर्नु होला। बाँकी सबै कुरा चाहिँ मैले गरिसकेँ, त्यही हो। नर्मल मेन भनेको चाहिँ बुकमा फोकस गर्नु होला। अब कस्तो कस्तो तरिकाले आइरहेछन्, मैले एउटा अर्को भिडियो बनाइदिएको थिएँ, त्यो पनि हेर्नु होला। अब यो भिडियो धेरै लामो हुन्छ नत्र होइन, अब यसमा धेरै अब यति नै भनौँ। अब मेन भनेको त्यही हो, बुकलाई फोकस गर्नु होला हजुरले, धेरै आउट क्वेसन धेरै बाहिर जानु पर्दैन। अनि अर्को कुरा एकदमै कन्फिडेन्ट, एकदमै कुल भएर चाहिँ हजुरहरूले इक्जाम दिनुपर्ने हुन्छ है त। हस् साथीहरू, अब जो जो साथीहरूको पनि इक्जाम आउँदैछ हजुरहरू सबैलाई बेस्ट अफ लक, एकदमै नआत्तिनु होला, सजिलो आउँछ, ट्रस्ट है, आफ्नो प्रोसेसलाई ट्रस्ट गर्नुहोस् र एकदमै राम्रो गर्नुहुनेछ। हजुरहरू सबैलाई मेरो एकदमै बेस्ट अफ लक। अब आउँदा दिनहरूमा पनि म हजुरहरूलाई मध्यनजर गरेर यस्तै इम्पोर्टेन्ट भिडियोहरू चाहिँ म राखिदिने कोसिस गर्नेछु। हस् साथीहरू, आजलाई यति नै। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। बाँकी अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much for watching this video. Keep supporting, keep loving. Thank you.